आज मिति 2082 माघ 3 गते शनिबार नेपाल भ्यालुअर्स एसोसिएसनले आयोजना गरेको पिकनिकको कार्यक्रम सुरु भइसकेको छ र स्थान रहेको छ लाङहाली सामुदायिक पार्क धरानमा। सदैव हामी धरानभन्दा बाहिर बाहिरै चाहिँ गर्ने गरेका थियौँ, कहिले चाहिँ बेतना त कहिले हसिना र कहिले बेलबारीतिर या भनौँ इटहरीको तालतल्यातिर पिकनिक अर्गनाइज गर्ने गरेका थियौँ भने योचोटि हामीले धरानलाई रोजेका छौँ र पिकनिक कार्यक्रम अब हाम्रो लगभग लगभग यहाँ सुरु भइसकेको छ। हाम्रो इन्जिनियर सरहरू आउने क्रम जारी नै छ र आज हामी खुब मजा लिनेछौँ पिकनिकको। यो भनेको चाहिँ एउटा मेलमिलापको कार्यक्रम जस्तो हो। ल, यता कुकिङ स्टार्ट भइसकेको छ। यहाँ हेर्नु, खसीको मासु, यो सायद पोल्नको लागि पनि गरेको होला। हाम्रो पोल्ने कार्यक्रम पनि छ। यहाँ कफी चियाको लागि दुध उमाल्ने काम भइरहेछ भने योचोटि हाम्रो स्पेसल योचोटि पर्क पनि हामीले समावेश गरेका छौँ पिकनिकमा र चिकन तारी रहेछ, रोस्टेड चिकन पनि छ। र यहाँ पुरा खानेकुराहरूको सबै सामग्रीहरू यहाँ राखिएको छ। पिकनिक हाम्रो भव्य हुन्छ होला जस्तो छ। मान्छेको आउने क्रम जारी नै छ र यो धरानको हरियालीमा पिकनिक स्पोट हाम्रो रहेको छ भने यहाँ यसरी बाहिर हामीले टेबल कुर्सीहरू बिछ्याएका छौँ र शारीरिक व्यायाम एक्सर्साइज पनि गर्न मिल्छ। पिकनिकको रौनक बढ्दै गइरहेछ, साथीभाइहरू आउने समय हुँदैछ। आज माहौल निकै रमाइलो होला जस्तो छ। जय एनबिए। हामीले चाहिँ अलिकति सेवा पनि दिने गरेका छौँ यसरी यहाँ फुल ओढाएर। अब यहाँ अहिले साथीभाइ आउनु भएन र आफै भिड्नुपर्ने देखिया छ। यस्तै यस्तै हो भने यो पेसा पनि हाम्रो क्याटरिङमा परिणत होला जस्तो भइरहेको छ। चिटिक्क पारेर हेर्नु त यो सट्ट लाने गाउन बाँधे जस्तो बाँधेर गर्नु परेको छ चियरलाई। ल, अब यहाँ अरू पनि छन्, निकाल्दै गर्नुपर्ने छ। ल चेयर। हजुर, हजुर, के गर्नु सर, यहाँ अब सचिन सरले गरेको क्याटरिङ
कति फरक पर्छ क्या
ठिक हो कि अहिले चाहिँ सबै चिज एलिगेसन हुन्छ कि एकछिनपछि चाहिँ फेरि
सक्यो।
ए चिटिक्क यस्तो मजाले। पाथिभरा इन्जिनियरिङ कन्सल्टेन्सीको काम डाउन भएपछि क्याटरिङ सेवामा जाने सोच भएर होला त्यो सेवा दिनको लागि चुस्त दुरुस्त यहाँ सरहरू खटिराख्नु भएको छ। र त्यो अर्को पनि बिछ्याउनु पऱ्यो।
मिनरल वाटर प्लस यो दुध होइन।
माहौल राजनीतिक समसामयिक विषयमा चाहिँ घुलमेल भइसकेको छ। अहिलेको हट टपिक काङ्ग्रेसको विभाजन हो। यसरी
म जे जो पार्टीबाट
यहाँ जति जो जो उठ्छौ नि सबै सक्ने ठाउँमा हामी दिने मात्रै हो।
उठे खालको
भोट माग्ने हिँड्ने नि।
र हाम्रो केन्द्रबाट केन्द्रीय अध्यक्ष आइसक्नु भएको छ सञ्जय महतो। उहाँलाई हामीले स्वागत गर्न थालिसकेका छौँ। उहाँको आगमन भइसकेको छ। सर नमस्ते। सरलाई खादा ल स्वागत गरौँ। सरलाई स्वागत छ कोशी प्रदेशमा।
फोटो चाहिँ सबैको लिउँ त।
ऊ ब्यानरमा गएर लिउँ न। ल।
खुब व्यस्त हुनुभयो, मैले स्वागत गरेँ। म सचिव सुमन है सरसँग
नाम त सुनेको।
पातलो बेला तपाईँ ढिलो गर्नुभयो, हामी स्वागत गरिसक्यौँ।
नाम त सुनिहाल्छ, देउकाजीको मेन पार्टनर हो नि।
माहौल बन्दैछ पिकनिकको।
देउकाजी आउने बित्तिकै सुपर खोजिहाल्छ।
हाम्रो सरले कागती ल्याइसक्नु भएको छ। यो सधैँ जस्तो हाम्रो सरले ककटेल बनाउने गर्नुभएको छ। आज पनि
मेरो भन्नु अघि भन्दा सरले बिचरा कुरै
हाम्रो सरले बनाउनुहुन्छ। अब सहयोगमा हुनुहुन्छ हाम्रो प्रदीप सर।
होइन सर, सुषमाको मिटिङमा पिकनिकको जिम्मा मेरो भन्नुभयो सचिन सरले।
ऋषिजीले टिकट पाउला जस्तो छ है साथी हो, कागतीबाट काठमाडौँमा।
जेरी खाँदैछौँ, जेरी दामी छ अरे।
पानी सानो
ब्रेकफास्ट चालु भइसकेको छ। यता सुन्तला सुन्तला खाने। हजुर नयाँ फन्डा थपेको छु, अब के गर्ने, यस्तै छ। सदैव हाम्रो निलेश सरले ल्याउनुहुन्छ सुन्तला, योचोटि हामीले ल्याएका छौँ।
योचोटि
योचोटिको व्यवस्थापन हाम्रो, तर ठाउँ चाहिँ त्यही ठाउँबाट। यहाँ पुरा ककटेलको लागि काम कारबाही अगाडि बढिसकेको छ।
चेरी चाहिँ पाराको बनायो क्या।
माहौल तातिरहेको छ। ए यो ककटेलमा हाल्ने जुस हो।
Keiko booked the package in no time, so she could sleep the whole time.
आउँदैन होइन, ठिक छ। होइन यसो मिलाउनु पऱ्यो नि त, ऊ यत्रो बनिरहेछ यार, वातावरण बनिरहेछ, माहौल बनिरहेछ। यहाँ हाम्रो वरिष्ठ ठेकदारहरू हुनुहुन्छ यता, उहाँ इन्जिनियर कम ठेकदार ज्यादा लागिराख्नु भएको छ उहाँहरू, वास्तुविद।
होइन, यता हामी पनि खिच्यौँ नि त।
फुड भल्गर
होइन, इन्जिनियर कम भल्गर बढी यहाँ हुनुहुन्छ,
वरिष्ठ भाले लेटर।
वरिष्ठ भाले लेटर यहाँ हुनुहुन्छ, सुन्तला खाँदै हुनुहुन्छ।
सुन्तला खाउँ, सुन्तला सुन्तला कहाँबाट?
एउटा गभर्नर चाहिँ गाडीमा राखिराख है, एउटा गभर्नर
सुन्तलामै सुन्तला एउटा गभर्नर। ए त्यो गभर्नर कहाँबाट आयो यार?
कोसा साइड चाँचा मिलाएको।
उसमा धुमधडक पाकिरहेछ खानेकुराहरू। भ्यालुएटरको पिकनिक त्यस्तो चाहिँ हाई टेन्सन मुनिको जग्गा भ्यालुएसन गर्नु हुँदैन भन्छन्, तर हाई टेन्सन मुनि चाहिँ पिकनिक चाहिँ राख्नुहुन्छ त। त्यसको स्पष्टीकरण हाम्रो आयोजकले दिनेछ। म त्यही भन्दैछु। हो सुन्तला आउँ, सुन्तला ठिक छ।
के छ हौ?
के सुन्तला हाई टेन्सनको जग्गा भ्यालुएसन गर्नु हुँदैन भन्दैछन्। हाई टेन्सन चाहिँ दुई दुईपट्टि हाई टेन्सनको बिचमा पिकनिक राखेका छन्। आजको लेसन यहाँ हाई टेन्सन चिनाउने हेरेर त्यही भएर यो उद्देश्यले चाहिँ यहाँ राखिएको पिकनिकको।
ल्याउनु भनेको त घरबाटै ल्याउनु पर्छ क्या। अब धेरै नहाल्नु, धेरै पोखेको हेर, रक्सी नष्ट गरेको है यो चाहिँ यहाँ मादक पदार्थ
भयो, नुन भयो।
अलि
सेवन गर्नु हुँदैन भनेर नष्ट भइरहेको छ यहाँ।
खै गिलास ल्याऊ, गिलास। ल हाम्रो अध्यक्षज्यूलाई पहिले यसको खै गिलास, गिलास प्लास्टिकको
प्रदीप सर गिलास छ, गिलास।
खै गिलास ल्याऊ, गिलास, गिलास, गिलास।
टेस्ट गर्ने हो।
तपाईँ अध्यक्षलाई।
उद्घाटन।
अध्यक्षभन्दा बढी जाने को होला नि? हाम्रो ऋषिजीलाई, हाम्रो विनयजीलाई, रविन्द्रजीलाई सबलाई थाहा छ।
ए ल ल ल, यहाँ हाम्रो अध्यक्षज्यूलाई, यहाँ हाम्रो ल आजको पिकनिक स्पेसल ड्रिङ्क्स ल
सबैले
ल उद्घाटन अध्यक्ष
ल।
ल
सञ्जय दाईबाट सुरु।
चेस गर्नु
एकछिन, एकछिन, एकछिन।
चेस गर्न चाहियो नि त।
ए सन्जय, यो चियर्स गरेन त।
यो जुस
ए सचिनजी कता हो?
खै सचिन सर कहाँ अध्यक्षलाई बोलाउनु पर्यो।
ओ सचिनजी
बिचरा सचिन सर कहाँ
बिचरा कुदिरहनु भएको थियो, मैले
दिपाङ्कर
ल
म ल्याउन, म ल्याउन।
ल ल
ल
एउटै हाल्नु त।
त्यसैमा
अब यो पो भयो त मजा त।
स्पेसल हो क्या,
हाल्न
स्पेसलै हो।
चामल हाल्नु न सबै।
हाल्दै
के गर्ने होला भन्थ्यो
यतिले काम सक्यो, अझै हाल्नु न भरेर।
के गर्ला होला
यो जुस सबैले चाख्छ क्या। कस्तो भयो है?
होइन, खासै छैन, खाउँ हामी।
हुन्छ नि।
ल ल ल ल ल
ल खाऊ न।
ह्याप्पी पिकनिक है सबैजनालाई।
खै यो ग्लास निकाल्नु न।
मिठो त छ तर के हुन्छ होला?
ए केही पनि हुँदैन।
फर्मुला मेकर हेर्नु नि कस्तो
कोक हाल्यो नि त यसपालि।
यो फर्मुला लाग्दैन नि त।
निम्बु हालिदिएको, अमिलो अमिलो ज्यादा क्या, अमिलो अमिलो ज्यादा हालिदिएको।
किसनलाई एउटा
कोक हालिदिउँ, हाल्ने भए हालिदिन्छ, सकिहालिन्छ नि।
कोक हालेर राम्रो
कोक नहालौँ ल, अब नहालौँ।
व्हाइट धेरै गुलियामा गयो क्या त्यो।
खै लु मलाई एउटा ग्लास दिनु अब।
भन्दा कोक लिएर आउँछ अलिकति।
एउटा भेन्डा।
ओ उपेन्द्र आऊ ल।
यो उखुको जुस हो, यो उखुको जुस।
कुखुरे ग्याङहरूको पोल्ने काम सुरु भइसकेको छ। कोइला चाहिँ एकदम कहाँबाट हो, बुढी खोलाबाट उठाए जस्तो कोइला छ।
हाम्रो विज्ञ त यसमै छ, अब सिकाउने छन् मुजीहरू सबै।
उहाँ यसको चाहिँ प्रमुख व्यवस्थापकको अध्यक्ष चाहिँ हाम्रो मोहन कार्की हुनुहुन्छ। नारायण दाईले दागबत्ती दिनुहुन्छ। केटाहरूले जट्टा बालिसकेका छन्। धुवाको मुस्लो, दन्दनी आगो बलो। हाम्रो यहाँ बर्थडे बोय पनि आइसक्नु भएको छ, टलक्क रातो टिका लाएर रातो ज्याकेटमा। र अझ के छ, तपाईँ कति वर्ष लाग्नुभयो?
म स्विट
16।
16 त होइन, मिड एज 38।
गोजी भारी भारी पनि देखिन्छ। के छ, बर्थडे गिफ्टै जस्तो छ, यसो देखाइ पनि दिनु नि त। के हो आमामामा, गिफ्ट त हेभी छ त हौ। कति लाखको?
लाख होइन, यो मैले उसमा किनेको के अरे किस्तामा 24,000 रुपियाँ किस्ता 10 महिना
ए अरू किस्तामा किने पनि भए पनि अन्तिममा अल्टिमेट त क्यालकुलेसन त लाखैमा जान्छ नि त।
अब त्यो त लाखमा त आउँछ।
लु उहाँलाई चाहिँ हाम्रो भिषनजीलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you.
हो, हाम्रो यहाँ एकदम चाहिँ मासु पोल्ने कार्यक्रम छ। एक घन्टा भइसक्यो आगो बालेको।
मासु चाहिँ भित्रै छ फेरि।
मासु भित्रै छ, देखिँदैन अहिले, एकछिन पाकिसकेपछि देखिन्छ।
यो माटोवाला विधि,
यहाँ माटो विधि, यो फरक विधि। हाम्रो मोहन कार्कीले के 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 गरिराख्नुहुन्छ। उहाँले मासु पोल्नको लागि सहयोगी अस्ट्रेलियाबाट पनि ल्याउनु भएको छ। अस्ट्रेलियाबाट मासु पोल्न आउनुभएको मासुविद।
हाम्रो वरिष्ठ भल्गर।
तिम्रो आवाज केटीको कहिले जानिँदैन कि।
लु सुरु भयो।
यो DJI एक्सनको गोप्रोबाट आज हामी सुट गर्दैछौँ। आज हामी picnic Nepal and Bhanuas association Koshi च्याप्टरको हाम्रो कार्यवाहक अध्यक्ष हुन्छ सचिन बराल सर। खोइ त तिम्रो के भएको?
सालो
कन्टिन्यू रेकर्डिङ भइरहेको।
यहाँ आउनु, यहाँ आमोद आचार्य सर हाम्रो अध्यक्षज्यू।
को
मेरो साल हो।
ए के अरे मोहन के चाहिएको?
मोहन
चिकन बरु एउटा त्यति सहयोग गर त।
यो एक घन्टादेखि उ गरिरहेको छ।
त्यति सहयोग गर न एउटा, मैले भन्दैछु।
यो सहयोग गर्नु पऱ्यो 1000 रुपियाँले।
ए पैसा होइन हौ, चिकनको मेस।
त्यो चिकनको उ ल्याइदेऊ त पोल्नलाई वायर बेस क्या। त्यो फाइल पनि छ अरे डिक्कीमा राख्नु फाइल।
अरू अरू अरू
चिकन वायर भनेको
हार्डवेयर
मोटो खालको चाहिँ ल्याउने फेरि।
फेरि ठुलो होइन, ठुलो होइन।
अरू चाहिने त्यो फाइल छ, फाइल लिएर जाउँ।
त्यो एउटा रोल हुन्छ, त्यसबाट 2 फिट काट्न
मोहन फाइल कहाँ छ?
माधव
उता उता सबिन।
ए कहाँ गयो यसको मालिक? यो पनि गिफ्ट लिएर जानुपर्छ है क्या आज।
निकालेर राख्नु भन्नु कि म ल्याइदिन्छु, अहिले आउँदा लिएर जान्छु।
ल लिएर
मिसेर आयो क्या?
यो पिकनिकको अलिकति सुरुवात गर्दाखेरि सुरुवात चरणमा चाहिँ आगो नबलेर अलिकति भएको छ। यो हिजो
छैन त्यसको कुट च्याता त
फेरि के हो? ए भएन क्या, यो भिडियो देखाएर नि हुनु पऱ्यो नि त, कालोमा त के हेर्नु?
आगो बाल्न नसकेर चिनी अब मान्छे मात्र हाल्न बाँकी छ।
स्टार्टिङै नेगेटिभ उसबाट छ क्या, सेन्टेन्सबाट। आगो बाल्न नसकेर आगो बाल्न कति रमाइलो भइरहेछ भनेर सुरु गर्नु न।
अब सकियो त।
उल्टो पो
होइन।
उहाँले अस्ट्रेलियाको एक्सपिरियन्स सुनाउँदै हुन्छ, चिनीले आगो बाल्नुहुन्छ अरे अस्ट्रेलियामा।
यो अनुहार चाहिँ भाइरल हुनु सकेको छैन है, उहाँलाई चाहिँ एकैचोटि 1 लाख क्लबमा पुऱ्याउनु पर्ने। यो किसनजीलाई चाहिँ रामसेतु देखाउँदा मात्रै भाइरल भइरहेको छ उहाँको भिडियो।
फेरि रामसेतु नै जानुपर्ने छ,
रामसेतु नै जानुपर्ने छ। एकैचोटि माथि प्लेनबाट ड्रप गरिदिनु पर्छ रामसेतुले।
प्यारासुट पनि
प्यारासुट पनि नलिकन।
रामसेतुको देखायो कि तर इन्डिया र के अरे श्रीलङ्का झुकेर नि, श्रीलङ्कालाई इन्डिया हुने।
मैले सही भनेको उल्टो भन्ने तपाईँ हो क्या?
प्यारासुटले हुँदैन नि त, प्यारासुट चाहिन्छ नि त।
प्यारासुट
चाहिन्छ नि, प्यारासुटले हुँदैन।
ऊ आइपुग्यो सालो, तेल लिएर आयो कि
स्कुटरै हालौँ न होला।
चाबी दिन आएको
अनि स्कुटरै हालौँ न त, तेल ती छँदैछ।
ठिक छ, 3.5 लाख देऊ नि त, लैजाऊ स्कुटर, हाल के के हाल्छौ, म त नाइ भन्दिनँ।
बन्द बल्छ।
मोबाइल लिएर आयो त,
आइफोन हो नि त।
भाइ खुलो
त्यो लिएर आऊ, यो जाली जाली पेट्रोल चाहिएन।
अब पेट्रोल चाहिएन, अब बल्छ।
होइन ल, त्यो गोलो गोलो वायर भएको जाली।
ए हिन्दूबाट ल्याउ न।
तुला सर उठिसक्नु भएको छ। केमा आएर सर तपाईँ एक्सपर्टिज?
मेरो एक्सपर्टिज भनेको गफ गर्ने अरे, अनि त्यसपछि मासु पोल्ने अरे।
होइन, त्यो भनाइ त सचिनको होइन, आमा सरको भनाइ फेरि फरक छ क्या।
आमा सरको चाहिँ भनाइ के छ त यो विषयमा? तुला सर चाहिँ केमा एक्सपर्टिज अरे सर यहाँ कुरो कुरोमा? यो हँसीले धेरै कुरा भएन, अब यसलाई नगरौँ होला अहिले।
तुला सरको एउटा शब्द नि मा कसम, मेरो त यहाँ मानसमण्डललाई गढेर बसेको
के हो यार त्यस्तो, मलाई पनि थाहा छैन है फेरि।
भाउजूले पनि हेर्नुहुन्छ होला फेरि।
यहाँ नजाऊ, यहाँ ठिक छैन।
तपाईँको चाहिँ म एउटा राख्नै पर्ने छ क्या।
सबै कुरा घुम्ने कुरा खोज्नु जानु पऱ्यो घुम्नको लागि पैसा खर्च गरेर। 4.5 लाख रुपियाँ खर्च सित्तैमा सुनाउने
खर्च गरेर चाहिँ हो, यहाँ त्यो फेरि पनि हाम्रो ककटेल बन्दैछ।
त्यो के अरे त्यो नेमप्लेट लिएर Welcome गर्छ क्या जस्तो लागेको क्या।
आउनु नि पिकनिक पुरा इन्जोय भइरहेछ। फेरि पनि हाम्रो आमा सरको मकटेल बन्दैछ। अब विशेष सूत्र प्रयोग गरेर डिमान्ड आयो। अब एउटा हाम्रो इन्स्टल आइतबारेमा खोलिन्छ होला। हाम्रो कुमार राईको घर खाली खाली छ जस्तो छ सटर।
म सहकारी गर्न एकदम तयार छु।
बुढाको मकटेल भनेर
सुन्तला पनि ल्याउ त अलिकति।
मोकटेल सहकारी
पुरानो लोहार, वरिष्ठ पुरानो लोहारद्वारा इटरीमा।
यो नि भाइ के साम दाम दण्ड सब लगाएको मैले, तर मेरो एमसिक्यू बिग्रियो क्या यसपालि, टेन्सन त्यहाँ छ। यता जुनमा फेल भएर त्यो त म राम्रो नम्बर ल्याएर पास गर्छु।
भव्य
अर्को बिग्रियो क्या मेरो उता चाहिँ अब्जेक्टिभ छ होला यसपालि।
तपाईँलाई फ्लप खाइहाल्नुहुन्छ नि हाम्रो प्रदीप सरले। तपाईँलाई फ्लप खाइहाल्नुहुन्छ नि हाम्रो प्रदीप सरले। उहाँ पोकको विज्ञ नै हो क्या। धुमधडक पाएको छ सर, उहाँभन्दा उहाँ विज्ञ हो नि त फेरि पर्कमा हो। तुला सर गफले विज्ञ, उहाँ कामले विज्ञ। बिचरा तुला सरलाई त्यत्तिकै जिम्मा लाग्यो कि अर्डर मात्रै गरेको थियो कि। ल ओहो, चामल हो कि अजिना हो? अजिना रहेछ। यो उसिनेर चाहिँ होला होइन? यहाँ
यो
अहिले नै भरे एकदम झर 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 बलिएको छ, खाउँ खाउँ लाग्दो देखिन्छ। हेर्नु त नि, यस्तो कहिले तपाईँले देख्नु भएको थियो? ऋषि धमला पाराले।
सुन्तला मेरो गाडीमा। ल हाम्रो सफलतापूर्वक आगो बलेको छ धेरै अथक प्रयास पछाडि। एउटा सुँगुर पनि हामीले डेमोन्स्ट्रेसन गरिसकेका छौँ माटोलाई चढाउने भनेर।
किसानलाई चखाइदेऊ न।
चोखे जान्छ। यो आमो सरलाई चखाउनुपर्छ, उहाँको पाराखी हुनुहुन्छ, च्वाचे पाराखी। कि सचिन सरद्वारा सुरु गरौँ न।
एकचोटि
खसीले माहौल एकदम बढाएको छ, खसीले माहौल तताइसक्यो। इन्द्र सर, खसी मिठो कि सुँगुर मिठो?
सुँगुर मिठो यार।
सुँगुर मिठो? फेरि खाँदै त हुनुहुन्छ त तपाईँ, मिठो बुझा हाल्दै हुनुहुन्छ त फेरि। ए हाम्रो आमा सरको छोरो के नाम बाबु?
श्रेयस्कर।
अलिक साह्रो बोल्नु पऱ्यो नि त।
श्रेयस्कर।
बाबुले पनि यस्तै किनिदिएको छ?
यो त गोप्रो नै हो, त्यो त अर्को भयो नि त।
के किनिदिनु भयो?
अलिकति लोवर क्वालिटीको।
अनि यस्तो लोयरको छोरा भएर लोवर क्वालिटीको त बोक्ने होइन त, हायर क्वालिटीको बोक्नु पऱ्यो नि त।
म आएँ हेर्थेँ अनि जुन भेट्नु थियो ल्याउनु।
कहाँबाट? थाइल्यान्डबाट?
के हो?
एकछिन खाएर यस्तो हो र? ठिक छ। तास सुरु भइसकेको छ। पिकनिकको रौनक एकदम तासले बढाएर गएको छ। हाम्रो सुमन सरले एकैचोटि
16,000 हान्यो।
16,000 खाइसक्नु भएको छ। एउटा भ्यालुएसन चार्ज उठाइसक्नु भएको छ उहाँले। उहाँले आज हेरेको साइड चार्ज, उहाँले आज हेरेको साइड चार्ज उडाइसक्नु भएको छ।
यता हेर्दै साइड चार्ज उठ्यो।
साइड चार्ज उहाँको उडिसकेको छ आज। उहाँले आज साइड हेर्नु भएको छैन। आज हेर्न साइड चाहिँ यही खालबाट उठाउने लक्ष्य राख्नु भएको छ। के छ अलिकति हामीले यसलाई भिस्की हाल्दैछौँ माथिबाट डिफ्रेन्ट फ्लेभर दिनलाई।
मैले गरेको होइन कि अब त्यहाँ त कस्तो नै अब
ठिक छ,
त्यो रमाइलोको लागि खेलेको पो हो त। अब उसले साइड सो गरौँ न त भन्नु ल त साथीभाइ।
एक चरण रक्सी खाएर माहौल उठिसकेको छ। भाइ पनि रक्सीको प्यालामा रमिरहेको छ। यस्तो तास जमिरहेछ, पुरै खालै भइसकेको छ तास।
त्यो तास त्यो हुन्थ्यो, एकजना बाँडे गयो त्यो तास घुमिहाल्थ्यो नि, एकै मासु मिसिहाल्थ्यो।
हजार पुग्यो नि होइन?
खेल ठुलो भएर गइसकेको छ। माहौल पुरा तातेर गएको छ। ऊ आऊ ल, साइड चार्ज निस्किसकेको छ। 1000 आइसक्यो।
तासले त अहिले
कति हाल्यो?
1000 5 हाल्नु पऱ्यो।
होइन,
500 हाल्नु।
500। बिल हो।
अनि कक्रकै हुने जस्तो हामी यहाँ।
हजार लिएर बस्छ क्या, के बोल्न सक्दैन।
आज भएको आइफोन पनि जान्थ्यो।
कहाँ आइफोन छ?
ए हो र।
आयो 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 आयो। फेरि 500।
फेरि पालि आयो।
7 छ नि।
आमामामामा।
के गर्ने त्यसलाई?
तपाईँले त के गर्ने, के हेर्नु पऱ्यो कि 500 हाल्नु।
ए गल्ती छ मेरो, फिर्ता गर्छु नि।
1000 प्लान गरिदिनु नि।
1000 प्लान गरिदिउँ।
ए धेरै भयो अहिले भन्दा।
कति हजार भइसक्यो?
आयो, डुब्ने भयो यार।
10,000, 11,000, 12। अहिलेको रेकर्ड तोडौँ न हौ। रेकर्ड तोड्नु पऱ्यो क्या अहिलेको।
उहाँ छ नि त एक उहाँ छ।
दुःख टाल छ।
रेकर्ड तोड्नु पऱ्यो क्या अहिलेको।
खान्छु मैले, खान्छु ल।
आमामामा, ड्यासिङ भयो त ओम साईलाई त। ड्यासिङ भयो त यो त, अब नसक्ने भयो यो त। दाइ के खुट्टा कमाएको डलर होला त।
खोल्ने।
कति हजार हो काउन्ट गरौँ त? कति हजार हो?
तिमीले हाने बाने गऱ्यौ।
1000 सही, मोटामोटी 14,000 14,500को खेला आयो ल।
पहिलो भयो, दोस्रो भयो।
14,500को खेला आयो। दोस्रो खेल यसरी। अब यो यसले त यसरी क्लक्स त घुम्दै गयो त हौ। क्लक त यता त अब यता आइपुग्दा त खरानी हुने रहेछ नि।
एकदमै छोटो औपचारिकै होइन र पनि चिना परिचय त गर्नै पर्यो। त्यो हिसाबमा हामीले छोटो कार्यक्रम राखेका छौँ। ल, कृपया केही नजिक आएर बसिदिनु होला। हाम्रो बिसन सर लगायत सरहरू पछाडिबाट। मैले 82 भन्दा पछिबाट 72 सुनेको हुनसक्छ। समयको कुरा हो, समयले केही तलमाथि पार्न पनि सकेको हुनसक्छ। त्यसको लागि म र कुनै पनि औपचारिक कार्यक्रम सुरुवात गर्नको निम्ति हामीलाई सभापति अथवा अध्यक्षको आवश्यकता पर्ने हुन्छ। आजको यस वनभोज कार्यक्रमको सभापतित्व गरिदिनु हुनको निम्ति नेपाल भ्यालुएटर एसोसिएसन कोशी प्रदेशका कार्यवाहक अध्यक्ष इन्जिनियर भ्यालुएटर सचिन बरालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। हामी अघि नै मैले भनिसकेँ, एकदमै छोटो कार्यक्रम सञ्चालन गर्नेछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर केन्द्रबाट हाम्रा केन्द्रीय अध्यक्षज्यू लगायतको टोली यहाँ उपस्थित भएको छ। हाम्रा अध्यक्षज्यू इन्जिनियर सञ्जय महतो सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिउँ। त्यसै गरिकन केन्द्रीय कार्य समितिका कोषाध्यक्ष सन्देश श्रेष्ठज्यूको पनि हामी बिचमा उपस्थित छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रा पूर्वाञ्चल नेपाल भ्यालुएटर एसोसिएसन पूर्वाञ्चल च्याप्टरदेखिका हालसम्म पनि निरन्तर रूपमा अध्यक्षको रूप भूमिका निर्वाह गरिरहनुभएका हाम्रा मनमुटु पूर्वाञ्चलका भ्यालुएटरका मनमुटु इन्जिनियर आमोदराज आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
कार्यवाहक भयो भने म पाउँदिनँ क्या त्यहाँ, नियम हेर न।
अतिथि भनेको छ हजुर, अतिथिको रूपमा बोलाएको छ। अतिथि, तपाईँ आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, अलिकति परतिर राख्छौँ हामी यहाँ।
पास त गरेको छैन त हौ काउन्सिलको परीक्षा त, यत्रो नियम झार्नु त पर्दैन त।
तपाईँलाई सँगै नबसिकन हाम्रो अध्यक्ष नबस्ने कुरा हो, यहाँ आएर बस्नुहोस्।
निकालिहालेको छैन तपाईँले।
हामीले हाम्रा अतिथिहरूलाई मायाका साथ मायाको चिनो तयार गरेका छौँ। मायाको चिनो प्रदान गर्न सहयोग गरिदिनु हुनको निम्ति आमोद सरले तयारी गरिसक्नुभयो। हाम्रो भविनज्यूलाई अनुरोध गर्दछु। त्यसै गरिकन मायाको चिनो प्रदान गरिदिनु हुनको निम्ति हाम्रा कार्यवाहक अध्यक्ष इन्जिनियर भ्यालुएटर सचिन बरालज्यूलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुको निम्ति हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कृपया तालीका साथ ताली फोटोले स्वागत गरिदिनु होला।
Pradeep sir, Pradeep sir, Pradeep sir.
तपाईँ अध्यक्ष नै हो।
बियरको बोतल चाहिँ यता हटाउनु न भनेको।
प्रदीप सर।
पुनः धन्यवाद छ अध्यक्षज्यू हाम्रो निम्तो स्वीकार दिनुभएकोमा। त्यसै गरिकन त्यसै गरिकन केन्द्रीय कोषाध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन प्रदान गर्नको निम्ति अध्यक्षज्यू, दुवै अध्यक्षज्यूलाई अनुरोध गरेँ।
हाइट सानो भएर देख्दो रहेछ।
धन्यवाद यहाँहरू सम्पूर्णमा। अघि नै हामीले भनिसकेका छौँ, मायाको चिनो दिने र चिना परिचय गर्ने मात्रै हाम्रो सामान्य कार्यक्रम छ। नेपाल भ्यालुअर एसोसिएसन कोशी प्रदेशलाई केन्द्रमा भइरहेका गतिविधि र एनबिएका पछिल्ला एक्टिभिटिजहरूको बारेमा छोटो छोटो पनि भएन, हामी बोल्ने प्रस्ताव के अरे वक्ताहरू थोरै हुनुहुन्छ, उहाँले आफ्नो तरिकाले पक्कै आफ्ना कुराहरू राख्नुहुनेछ। भावी योजना के छन् र अहिले के भइरहेछन् ती बारेमा केही जानकारी गराइदिनु हुनको निम्ति हाम्रा
बिर्सिन्छु, म पनि बिर्सिन्छु, हजुरहरूले पनि बिर्सिनुहुन्छ होला भनेर। यस वनभोज कार्यक्रमका सभापति आदरणीय इन्जिनियर सचिन सर,
वनभोजको सभापति होइन, हाम्रो कोशी प्रदेशको सभापति।
ल है, कार्यक्रमका कोशी प्रदेशका है काबा होइन सभापति आदरणीय सर, प्रमुख अतिथि आदरणीय दाई सञ्जय महतो दाई, कोशी प्रदेशका पिल्लर, केन्द्रसम्मै हल्लाउन सक्ने क्षमता भएका आदरणीय मेरो दाईलाई पनि नमस्कार गर्छु म। सम्पूर्णलाई नमस्कार। म यो माहौल चाहिँ धेरै लामो गर्ने खालको छैन, रमाइलो माहौल छ। म दुई तिनवटा कुरा अहिले भएका सटिक र अपडेटेड कुराहरू हिजोको बैठकमा भएका कुराहरू म हजुरहरूलाई सेयर गर्छु। दुई चारवटा कुराहरूमा हामीले छलफल गरेका छौँ, जस्तै डिभानसँग यो डेभलपमेन्ट ब्याङ्कहरूसँगको जुन हाम्रो सम्झौता 99% चाहिँ कार्यान्वयनमा आउने अवस्था छ। आदरणीय अध्यक्ष दाईले चाहिँ नि यो हाम्रो एनबिएको फीलाई पूर्ण रूपमा कार्यान्वयन गरे मात्र चाहिँ हामी एग्रिमेन्ट गर्ने भन्ने खालको जुन आफ्नो सानो अडानले मात्र त्यो अड्किएको छ। फी चाहिँ डिभानको एकदम बिलिभ हामी सबै खुसी हुने खालको फी आउँदैछ र विभिन्न किसिमका नेपाल ब्याङ्कर एसोसिएसनसँग चाहिँ नि त्यो बेलामा हामीले गरेको एग्रिमेन्ट्सलाई पनि मोडिफाई गरेर नयाँ एग्रिमेन्ट चाहिँ डिभानसँग राष्ट्रव्यापी रूपले लागू गर्ने कुरा करिब करिब हामी अन्तिम चरणमा छौँ। र दोस्रो कुरा भनेको जुन यो पटके खालको जुन भ्यालुएटरहरू छ, जो रिपिटेडली चाहिँ नि आफू गल्ती गरिरहेको छ, गरिरहेको छ, त्यस्ता भ्यालुएटरहरूलाई चाहिँ अब एउटा बेग्लै खालको बास्केट बनाएर उहाँहरूसँग चाहिँ नि देशव्यापी रूपमा चाहिँ छलफल गर्ने खालको कुरा पनि हिजोको बैठकले चाहिँ नि त्यो कुरा गरेको छ। अर्को भनेको डाटाबेसको कुराहरू भइरहेका छन्, अब ती चाहिँ कतिसम्म जान्छन् फेरि अझै यो प्रोभिन्सको टिमसँग बसेर छलफल गरेर गर्ने कुराहरू छ। र विशेष चाहिँ अहिले अब एउटा हिजो मैले आमद दाईसँग छलफल गरेँ, सचिन सरसँग बेलुका हुन पाएन, अब यो फ्लोरमा गर्नु मिल्ने हो कि होइन भनेर पनि मैले आमद दाईसँग पर्मिसन लिएको थिएँ। त्यो चाहिँ अब हामी एउटा हाम्रो एनबिएको आफ्नै भवनको लागि पहल गर्दैछौँ होइन। अब विभिन्न किसिमका योजनाहरू सञ्जय दाईले प्लान गरिराख्नु भएको छ र त्यो भवन चाहिँ भवनको खाता खोलेर उहाँ आफैले चाहिँ नि उहाँले केही बाचाहरू गर्नुभएको थियो लास्ट एजिएममा, ती कुराहरू अब एनबिए डेभन्दा अगाडि पुरा गर्ने प्रयासमा चाहिँ नि हामी छौँ। ओभरअलमा यस्तै यस्तै छ होइन। अब धेरै कुराहरू अब कति कुराहरू फ्लोरमा पनि भइरह्यो होला, दाईहरूले डिल गरिराख्नु भएको होला। ओभरअल एनबिएको बारेमा भन्नुपर्दा अहिलेको अवस्था यही छ। केही कुराहरू तपाईँहरूलाई जानकारी केन्द्रको बारेमा बुझ्न मन लागेको भए पनि यसो सोध्नु होला अलि अनौपचारिक रूपमा। र चाहिँ नि ओभरअलमा यस्तै छ यो वनभोज कार्यक्रमको। दाइ के भन्नु खोज्नुहुन्छ?
त्यो डरायो भने भन्नु होला, त्यो कुरा भन न, त्यो पैसा उठाउने
कुन चाहिँ? ठिक छ होइन, फ्लोरमा फेरि तपाईँहरूको यहाँ छलफल नगरिकन भन्दाखेरि मजा नहोला, माहौल अलि रमाइलो छ भन्ने कुरा हो। भवनको लागि चाहिँ हामीले सञ्जय दाई, आदरणीय सञ्जय दाईले 1 लाख रुपियाँ पैसा चाहिँ नि आफैले कन्ट्रिब्युसन गरेर खातामा राखेर र म कोषाध्यक्षले पहिला सुरुमा 10,000 राखेर चाहिँ यो एकाउन्टलाई सुरु गर्ने कुरो छ। र देशभरिका सम्पूर्ण आदरणीय भ्यालुएटर इन्जिनियरहरूले चाहिँ आफ्नै मनको इच्छाले होइन, जसलाई जति मन लाग्छ त्यो चाहिँ एउटा ओपन कन्ट्रिब्युसन गर्ने चाहिँ हाम्रो आह्वान हुन्छ राष्ट्रव्यापी रूपमा। र यो कार्यकालमै चाहिँ सञ्जय दाईले लिड गरेर एउटा भवनको लागि केही कोसे ढुङ्गाहरू राख्ने उहाँले प्रयास गरिराख्नु भएको छ। यति नै छ। Thank you so much. र त एकदम वन्डरफुल लाग्यो यो चाहिँ मलाई। कस्तो भने काठमाडौँमा चाहिँ अब यो हुँदै हुँदैन क्या, सम्भावनै छैन। यहाँ देख्दाखेरि त कस्तो रहरै लाग्यो क्या, म त फर्स्ट टाइम आएको। यो खालको स्पिरिट देख्दा हजुरहरूको, यो खालको भाइचारा देख्दाखेरि हाम्रो त त्यहाँ त लफडै लफडा छ, फाइलै पछि लफडा छ होइन। तर यहाँ चाहिँ तपाईँहरूको एक देख्दाखेरि कोही चाहिँ जेल जाला जस्तो लागेन मलाई यहाँ, किनभने यत्रो भ्यालिडेटर यहीँ छ होइन। मैले सोधेँ कतिजना भ्यालिडेटर हुन्छ दाइ भनेर, हो अनि मैले आउँदा आउँदै नि आउँदालाई सोधेँ, ए दाइ यत्रो ठुलो सहर रहेछ, भ्यालेटर कतिजना छ भनेर सोधेको। दाइले भन्नुहुन्छ 70-80 जना, 100 जना। बिजनेस त कति होला कति होला नि दादा भन्दाखेरि हो क्यारे हुन त भन्नुहुन्छ खै अब, तर यत्रो सहर रहेछ, बिजनेसको लागि त समस्या छैन जस्तो लाग्यो। यहाँ आफू आफू बस्ने कुरा हो, त्यो त राम्रो रूपले यस्तो भाइचारा वाह वाह, यो चाहिँ क्ल्याप दिनुपर्छ सबैले। आमा दाइलाई एकचोटि क्ल्याप गरेर चाहिँ उहाँलाई होइन। र ठिक छ, सबैलाई वनभोज कार्यक्रमको शुभकामना। मैले यसलाई चाहिँ यहीँनिर आफ्नो भनाइलाई विसर्जन गरेँ। Thank you so much.
त्यसै गरिकन हाम्रा आजका अतिथि, आज पहिलोपटक म अतिथि भनेर उहाँलाई सम्बोधन गर्दैछु, नेपाल भ्यालुटर एसोसिएसन कोशी प्रदेशका संस्थापक अध्यक्ष आमोदराज आचार्यज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई के बोल्नै छैन कि, म सिधा सिधी बोल्ने हो। आजको लक्ष्य हाम्रो कोषाध्यक्षलाई यहाँनिर इन्भाइट गर्नुपर्ने कुरा, उहाँ आउनुपर्ने कुरा के भने भवन बनाउने लगभग हामीसँग जग्गा किन्ने पैसा छ एनबिएसँग होइन। अब यहाँ के हुन्छ भने को आउँछ कसो आउँछ, भोलिको दिनमा पैसा जति चिलिम फर्काइदिएला के गर्ला, हाम्रो एउटा भवन बनाऊ भन्ने उहाँको पहिलेको कुरा। जग्गा किन्ने पैसा छ, घर बनाउन हामीले उठाउनु पर्यो, हामीले अलिकति भए पनि कन्ट्रिब्युट गर्नु पर्यो, सबै कन्सल्टेन्सीले कन्ट्रिब्युट गर्नु पर्यो, सिधा सिधी भनाइ त्यति हो। र त्यो उहाँको कुरालाई चाहिँ मैले यहाँ फ्लोरमा चाहिँ ओपन रूपमा सबैजनाले सहयोग गरिदिनु भनेर म राख्दैछु। धन्यवाद।
धन्यवाद दिँदै आफ्ना गौरवान्वित भनाइहरू राखी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। म पहिले क्षमा चाहन्छु, माफी चाहन्छु, किनभने बोल्दा बोल्दा कतै शब्दहरू मेरो तलमाथि हुनसक्छ। आउँदा आउँदै एउटा गीत याद आयो मलाई, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। त्यसले गर्दाखेरि अलिक मलाई लागेको पनि छ, बिहान आउने बित्तिकै ताने पनि खाएँ पनि, त्यसले गर्दाखेरि मैले बोल्दाखेरि कतै कमजोरी भयो भने साथीहरू माफ गर्नुहोला।
ताली बजाएर स्वागत गर्नु होला।
अब म के भनौँ, यो कार्यक्रम योभन्दा अगाडि पनि आएको थिएँ, सफल भयो, अहिले आएको छु। हाम्रो आमो सरले भन्ने बित्तिकै म तिनवटा कार्यक्रम यस्तै पिकनिक कार्यक्रम छोडेँ, अलिकति स्वास्थ्यले पनि साथ नदिएर पनि, किन विराटनगर मलाई माया लागेरै आउँछु, किन मेरो घर पनि नजिक नजिकले पनि आउँछु। यहाँ म साइन्स पढ्दाखेरि पढ्न नसकेको ठाउँ पनि हो क्या फेरि, त्यसले गर्दा अझै बढी माया लाग्दो रहेछ कि।
सञ्जय सरलाई सपोर्ट गरेकै कोशी प्रदेशले हो, त्यतिको अध्यक्ष भएन सञ्जय सर।
थाहा छ मलाई, त्यसले गर्दा माया लागेर आएको हो। र
कोशीमा रावणै रावण छन् क्या सबै।
यो फेरि फर्मल भन्दा नि इन्फर्मल कुरा गर्न आएको हो। मैले नि सुरुमै भने मैले तलमाथि बोलाउँला होइन, किनभने गीत फेरि याद आउँछ मलाई होइन। त्योभन्दा पनि यो कार्यक्रम चाहिँ सफल बनाउन आमोद सरले जुन रोल गर्नुहुन्छ, मैले बाटोमा पनि भन्दै थिएँ यो बुढा जान्छ फेरि 2 वर्षपछि तानेर ल्याउँछ क्या जस्तो लाग्छ कि आफै कुदाएको छ गरेको छ, हुन उहाँले पनि गर्नुपर्छ है फेरि। तर उहाँको कन्ट्रिब्युसन कुनै दिन चाहिँ जिकेसी तपाईँलाई थाहा छ कि छैन, के अरे त्यो मेडिकलमा के त्यो आन्दोलन मात्रै गर्थ्यो नि, अनसन मात्रै बस्थ्यो नि, गोविन्द केसी जस्तै उहाँले ठान्नुहुन्थ्यो। अहिले पनि हो, हाम्रो गोविन्द केसी नै हो। र हामीलाई गर्व कहाँ फिल हुन्छ, जस्तै के गर्नु पर्दा हाम्रो साथीभाइ चाहिन्छ कि, जस्तै हामीलाई आन्दोलनको बेला चाहिँ सबभन्दा गर्व कहाँबाट फिल हुन्छ, एक नम्बर प्रदेशले बन्द गरेन हामी त आधा सफल त्यही हुन्छौँ कि। र यहाँको कुरा आउँछ जहिले पनि। जस्तै मैले 2 दिन अगाडि गएँ हाम्रो यो नबिल ब्याङ्कमा वार्ता गर्न, अनि तपाईँहरू के यार ऊ 2 नम्बर 1 नम्बर प्रदेशले त व्हिप जारी गरेको छ भन्छन्। अनि मैले होइन, एकजना साथीले हो भनी भन्यो, तर मैले व्हिप जारी चाहिँ गरेको छैन, तपाईँहरूको चाहिँ व्हिप होइन उस्तै पऱ्यो, फेरि यहाँ त्यहाँको अध्यक्ष आएर ठोक्दै आउन सक्छ है तपाईँहरूलाई चाहिँ विचार गर्नुलाई भनेको थिएँ मैले। यो कहिलेकाहीँ मैले यसो कुरा गर्दा बोल्दाखेरि फेरि मलाई मैले बोलेको चाहिँ अन्यथा नलिनु होला, यो मेरो गफ मात्रै हो। म चाहिँ कि नेतै बन्नु पर्थ्यो होइन, नेता पनि होइन, हाम्रो पेसाको लागि फेरि नेतै ठेकदार बनाएको छु म, नेतै हो। त्यसले गर्दाखेरि यो तलमाथि होला, मैले तलमाथि बोलाउँला, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। मैले अहिले भनिदिएँ, 2 मिनट टाइम लिएँ मैले। अलिकति चाहिँ मलाई शान्त किन भएको छ भने यो 1 वर्ष अगाडि म अध्यक्ष भएको हो, ठ्याक्कै 13 महिना भयो। 9 महिना अगाडिसम्म प्रत्येक दिन एउटा न एउटा चिठी आउँथ्यो, म आत्तिन्थेँ रियल भन्नुहुन्छ भने। त्यो तपाईँहरूलाई कतिको थाहा छ, कतिको चिठी तपाईँ भोग्नु भएको छ छैन थाहा छैन मलाई।
तर जसले भोग्छ त्यसलाई थाहा छ कि त्यो कुरा। फेरि त्यो पीडा कारबाही चाहिँ रोकिया छ, एनभिएले गर्दा रोकिया होला, रोकिएको छ होला होइन, रोकिएकै छ। किन एनभिए नभएको भए 200 चिठी, 200 त 3-4 महिना अगाडिसम्म थियो, 200 नाघिसकेको छ भनेपछि 100 त ब्ल्याकलिस्ट भइसकेको हुन्थ्यो, जेल नै गइसकेको हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो एनभिएले गर्दा रोकिएको छ। त्यसमा चाहिँ एनभिए भएकोमा म गर्व गर्छु। मैले एजिएममा पनि भनेको थिएँ, मेरो रगत रगतमा एनभिए छ, किनभने मलाई केही पनि आउँदैन, फिल्म बनाएँ त्यो पनि डुब्यो, चल्दै चलेन कि। म यो आजभन्दा 7-8 वर्ष अगाडि पनि फिल्म बनाएको, किन यो दिक्क लाग्छ है कहिलेकाहीँ काम गर्दा गर्दा।
पसिना है, पसिना।
नाम चाहिँ पसिना, आफै पसिना भयो मेरो, चल्दै चलेन के हुन्छ भने त्यो कहिलेकाहीँ हुन्छ नि आफूलाई दिक्क लाग्छ कि, तर त्यो पनि सकिनँ कि। अब त मेरो त मैले नि यो एनभिए बाहेक म त अब झन् केही गर्नै सक्दिनँ। त्यसैले गर्दाखेरि अब म हाराहारी 45 वर्ष भएँ, अबको 10-15 वर्ष गऱ्यो भने म पनि पुग्छ होला सायद, त्योभन्दा गर्न सक्दिनँ। यो अझै चाहना के हो भने 80 वर्षसम्म पनि गर्न पाऊँ कि बाँच्यो भने है। त्यो स्पिरिटमा काम गरौँ, त्यो अनुसारले काम गरौँ। र साथीहरूलाई जहिले पनि भन्छु कि यो अरूलाई सम्झाउने बुझाउने कुरा हामीले गरेको कामले अरू साथीलाई अप्ठ्यारो पनि नपारोस् कि। अहिले के छ, अरूले गरेको भ्यालुएसन रिभ्यालुएसन गर्दा जानी जानी घटाइदिएको छ कि, जानी जानी भन्छु मैले, अलिकति विवेक नलगाउने आउने बित्तिकै।